आदरणीय दर्शकहरू नमस्कार, फेरि पनि तपाईहरुलाई स्वागत छ यो लाइभ भिडियोमा। अहिले हामी जिरीबाट खाबा हुँदै मैना पोखरी हुँदै चरीकोटतर्फ हामी अगाडि बढिरहेका छौँ। यात्रामा हाम्रो महेश घिमिरे सरले साथ दिइरहनु भएको छ। ड्राइभिङमा उहाँ पूर्ण रूपमा खटिनु भएको छ, त्यसका लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँको मौसमको कुरा गर्दा अहिले हुस्सु लागेको छ,
जाडो छ,
आकाशमा पुरै पानी पर्ला जस्तो बादल छ। बादलले गर्दा हाम्रो मौसम चिसो भएको छ। उहाँ अहिले पनि टी-सर्टमै हुनुहुन्छ। उहाँले यो मौसमलाई पुरै च्यालेन्ज गरिरहनु भएको छ टी-सर्ट लगाएर। मैले चाहिँ ज्याकेट लगाउँदा पनि चिसो अनुभूति गरिरहेको छु। र बाटो जिरीदेखि चरीकोटसम्मको यो बाटो एकदमै राम्रो छ, तर सुधार गर्नुपर्ने अवस्थामा रहेको यो बाटो सुधारको पर्खाइमा छ। नेपाल सरकारले यो बाटोलाई त्यति उचित ध्यान दिन सकेको छैन, तर सुनेको छु यो बाटो पनि चौडा हुँदैछ रे, अब स्तर उन्नति हुँदैछ रे। मलाई लाग्छ 25-30 वर्ष अगाडि निर्माण सम्पन्न गरिदिएको स्विस सरकारले बनाइदिएको यस बाटोलाई त्यसपछि नेपाल सरकारले कहिल्यै पनि भत्केको ठाउँमा टाल्ने कहीँ कहीँ बाहेक अरू काम केही पनि भएको छैन। त्यही भएर यो बाटो अब जीर्ण जीर्ण अवस्थातिर गइरहेको छ। आदरणीय दर्शकहरू, हामी अहिले यतिखेर करिब करिब खावा भन्ने ठाउँको नजिक नजिक आसपास आइपुग्न लागेका छौँ। मौसम अति नै चिसो छ। चिसो मौसमका बावजुद पनि हामी रमाएर हिँडिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ बाटोभन्दा दायाँ बायाँको हरियाली, यो मौसम, यो सुन्दरता वास्तवमा छोड्नै मन नलाग्ने ठाउँ छ। तपाईँ पनि भ्याउनुभयो सक्नुभयो भने एकचोटि अवश्य आउनुहोला जिरी घुम्नको लागि। एकदमै रमणीय, पर्यटकीय सुन्दर ठाउँ, जसलाई नेपालको स्विजरल्यान्ड पनि भनिन्छ। दर्शक महानुभावहरू, कहीँ कहीँ बाटो खाल्डाखुल्डी छ र महेश सरले 40 को स्पिडमा बाइक कुदाइरहनु भएको छ। साह्रै चिसो अनुभव गरिरहेको छु। र बाटोमा साना घरेलु उद्योगहरू पनि देख्न सकिन्छ। यहाँ प्लाइवुड कारखाना रहेछ, फर्निचर काठका विभिन्न सरसामग्रीहरू बनाउने ठाउँ रहेछ यहाँ। हामी अब यो अगाडि देख्नुभएको पारी क्षितिजमा देख्नुभएको यो डाँडालाई पनि क्रस गरेर हामी अगाडि बढ्नेछौँ। र यो बाटो खासै व्यस्त छैन, हल्का फुल्का सवारी साधनहरू अलिअलि फाटाफुट्ट गाडीहरू मात्र आउँछन्। काठमाडौँमा हिँड्नेहरूका लागि त यो नेपाल बन्दमा हिँडे जस्तो महसुस भइरहेछ। गाडी सुनसान देखिन्छ, कहीँ कहीँ एउटा दुईटा भेटिन्छ। अत्यन्तै रमणीय वातावरणमा रहेको यो प्रकृतिको छटाले भरिपूर्ण भएको यस ठाउँ एकचोटि घुम्नै पर्ने ठाउँ जस्तो मैले अनुभव गरेको छु। तपाईँहरू पनि मिल्यो भने पक्कै घुम्नुहोला, अवश्य घुम्नुहोला। यति भन्दै फेरि पनि तपाईँलाई यसपछिको लाइभ भिडियोबाट फेरि जोड्ने बाचा गर्दै अहिले हामी तपाईँसँग बिदा हुन्छौँ। हस्त, नमस्कार।